वैदेशिक रोजगार व्यवसायी संघ झापाको प्रवक्तामा ओमप्रकाश भट्टराई मनोनित भएका छन्। संघको प्रथम स्थापना दिवस तथा वार्षिक साधारण सभाले कार्यसमिति सदस्य भट्टराईलाई प्रवक्तामा मनोनयन गरेको हो। साधारण सभाले संघको उपाध्यक्षमा सरिता बराल खरेल, महासचिवमा निरकुमार खत्री, सचिवमा पुष्पराज प्रसाई र राजेन्द्र पौडेल, सहकोषाध्यक्षमा प्रेमबहादुर निरौला र सदस्यमा रिता स्याङ्बो, जनक लुवागुन, आकाश लिम्बू र हितेश अग्रवाललाई मनोनयन गरेको छ। गत वर्ष दर्ता भएर वैशाखमा नयाँ कार्यसमिति चयन गरेको संघले आज शुक्रबार बिर्तामोडमा स्थापना दिवस तथा साधारण सभा सम्पन्नसँगै मनोनयन पदाधिकारी तथा सदस्य घोषणा गरेको हो। यस्तै सल्लाहकार संयोजकमा भानुप्रसाद शिवकोटीलाई मनोनयन गरिएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी महासंघका तृतीय उपाध्यक्ष वैकुण्ठ प्रसाद पौडेल वैभवको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा नेपाल पत्रकार महासंघ झापाका अध्यक्ष एकराज गिरी, श्रम तथा रोजगार कार्यालय झापाका प्रमुख सुलभ श्रेष्ठ, संघका संस्थापक प्रथम उपाध्यक्ष अजय कुमार देव, संस्थापक सचिव सीपी पाठक लगायतले शुभकामना मन्तव्य राख्नुभएको थियो। कार्यक्रममा संघका संस्थापकलाई कदरपत्रले सम्मान समेत गरिएको थियो। संघका अध्यक्ष धनबहादुर पन्दाको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन सचिव निरकुमार खत्री र स्वागत प्रथम उपाध्यक्ष राजन सिलवालले गर्नुभएको थियो। साधारण सभामा अध्यक्ष पन्दाकले संस्थाको प्रतिवेदन प्रस्तुत गर्दै संस्थाको आफ्नै भवन, स्वास्थ्य बीमा, व्यावसायिक कर्जा, व्यावसायिक राहत कोष लगायतका कार्यक्रम सञ्चालन गर्ने योजना रहेको बताउनुभयो।
लागि एउटा कमिटी मात्र समाधानको सामर्थ्य बोकेको समूह होइन। यहाँहरू सबैको हातेमालो रह्यो भने यी सबै नीति कार्यक्रम सफल हुन्छन्। त्यो सफलता भनेको सम्पूर्ण तपाईँ सहभागी र यस सङ्गठनमा आस्था राख्ने सम्पूर्ण सदस्यज्यूहरूको पनि सफलता हो। त्यही भएर आफ्नो सोचेर यी नीति कार्यक्रमका लागि, नीति कार्यक्रम सफल बनाउनका लागि यहाँहरूको पनि योगदान हुनेछ भन्ने म आशा अभिव्यक्त गर्न चाहन्छु। हामी यो 100 सङ्ख्याको समाधान हालै मात्र भएको छ। म अघिल्लो कार्य समितिमा पनि कार्य समितिको केन्द्रीय सदस्यका रूपमा थिएँ। हामीले अथक मेहनतले यो बाध्यकारी 100 सङ्ख्याको समस्या सुल्झाउनका लागि विभिन्न तालुकदार मन्त्रालयहरूसँग पारस्परिक समन्वय गरेर, छलफल गरेर, दबाब सिर्जना गरेर अघिल्लो चाहिँ हाम्रो राजेन्द्र भण्डारी अध्यक्षज्यू हुनुहुन्थ्यो, त्यो पालादेखि नै सङ्घर्ष कसरत गर्दै गर्दै अहिले आएर यो समस्या समाधानमा हामी समर्थ बनेका छौँ। ल अबको लगभग 10-12 दिनभित्र राष्ट्रपतिबाट अगाडि बढेर राजपत्रमा प्रकाशित हुने र चाहिँ सबै संस्था चाहिँ सहज रूपले।
अधिवेशन सम्पन्न गर्यौँ र त्यो सम्पन्न गरिसके पश्चात हामी आज यो सङ्घको स्थापना दिवसमा उपस्थित छौँ र यससँगै केही फर्मालिटीहरू पुरा गर्नुपर्ने भएकोले हामीले साधारण सभा पनि भनेका छौँ। तर योभन्दा अगाडि हामीले वैशाख 25 गते नै यहाँ हामी यो कार्यक्रम जो व्यवस्थापन गरिरहेका छौँ, यो कार्यक्रम व्यवस्थापन गर्दै गर्दाखेरि वैदेशिक रोजगार वास्तवमा एउटा नेपाली समाजको लागि मात्रै नभएर मुलुककै लागि अपरिहार्य छ भन्ने मैले महसुस गरेको छु। किनभने नेपालमा अहिले भरपर्दो रोजगारी नभइरहेको बेला, पढे लेखेर पनि सर्टिफिकेट सिरानीमा राखेर पनि जागिरहरू नपाइरहेको बेला वैदेशिक रोजगार त्यस्तो एउटा आर्थिक उपार्जन गर्ने गन्तव्य अथवा साधन बन्न सक्यो, माध्यम बन्न सक्यो, जसको कारणले गर्दाखेरि आज गाउँ गाउँमा खरको छाना बनाउन नसकेर खरको छाना बनाउने माध्यम बन्न सक्यो। जसले खरको छाना बनाएको थियो उनीहरूको घरमा टिनको छाना लागेको छ र टिनको छाना जसले बनायो उनीहरू अहिले बिर्तामोड, इटेली, काठमाडौँ लगायतका ठाउँहरूमा घर घडेरी किनेर त्यहाँ बस्न सक्षम बने। यो सक्षम बन्नु भनेको वैदेशिक रोजगारकै माध्यम हो भन्ने मलाई लाग्दछ।
ठगी गर्नेहरू अहिले दैनिक जसो पक्राउ परिरहेका छन्। त्यसले गर्दाखेरि व्यवसायी सङ्घको एउटा मुख्य दायित्व भनेको यो व्यवसायलाई मर्यादित, व्यवस्थित र वैधानिकता प्रदान गर्नेतर्फ पनि अगाडि जान सकोस् भन्ने म आग्रह गर्दछु। यो इक्यान भन्ने संस्था छ कन्सल्टेन्सीहरूको। इक्यानले आफ्नो सदस्यता कन्सल्टेन्सीहरूले नेपाल सरकारले निर्धारण गरेको मापदण्ड पुरा गरेको छ कि छैन त्यो पहिले इक्यानले अनुगमन गर्दो रहेछ, अनि मात्रै उहाँहरूले आफ्नो सङ्घको सदस्यता प्रदान गर्नुहुँदो रहेछ। र म आग्रह गर्न चाहन्छु वैदेशिक रोजगार व्यवसायी सङ्घले पनि कमसेकम उहाँहरूले पुरा गर्नुपर्ने न्यूनतम मापदण्डको बारेमा सङ्घका पदाधिकारीहरू टिम गएर अनुगमन गरेर हेरेर यदि पुगेको छैन भने उहाँलाई निश्चित अवधि दिएर यो समयसम्म यसरी।